नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। आज 19औं लोकतन्त्र दिवस। पवित्र लोकतन्त्र शब्दको ठिक विपरीत अवस्था रहे पनि सबैलाई शुभकामना। दर्शकवृन्द, 19 वर्ष अगाडि लोकतन्त्रका लागि आन्दोलन गर्दा जनताले नागरिक बन्न सडकमै यसरी जुत्ता चप्पल छोडेका थिए। तर आज 19 वर्षमा ती जनता नागरिक बन्न सके कि सकेनन्? तिनका चुलोमा कति परिवर्तन आयो? जनताहरूको जीवनमा कति परिवर्तन आयो? अनि सँगैका सडक छाप नेताहरूको जीवनशैली कस्तो छ? लोकतन्त्रमा लोक छ कि विस्थापित भएर नेता स्थापित भएर नेतातन्त्र भएको छ? प्रश्न अनुत्तरित छ। एउटा राजा फालेर सयौं राजा जन्माउँदा पनि दाँत निच्च पारेर लोकतन्त्र दिवसको शुभकामना भन्नु परेको छ। आज लाखौं युवाको साझा प्रश्न छ, हामी देशमा किन टिक्न सकेनौँ? हामी अनागरिक किन भयौँ? हाम्रो अस्तित्व किन रहेन? हाम्रा बुबा र काकाले लोकतन्त्र ल्यायौँ भन्थे, कहाँ छ त्यो लोकतन्त्र? कहाँ छ समाजवाद? कहाँ छ समानता? कहाँ छ पढाइको कदर? अब भन्नुहोस्, जनता नाङ्गिएको दिनलाई कसरी लोकतन्त्र भन्ने? जनताको खुसी खोसिएको दिनलाई कसरी लोकतन्त्र भन्ने? विद्यार्थीले पढ्न र परीक्षा दिन नपाएको दिनलाई कसरी लोकतन्त्र भन्ने? देश हारेर नेताले जितेको दिनलाई कसरी लोकतन्त्र भन्ने? यसको उत्तर नपाएसम्म यो लोकतन्त्र होइन, जोकतन्त्र हो। युवालाई विदेशमा भेडा चराउन बाध्य बनाउने भेडातन्त्र हो। अनि यता रहेका रहल पहल बेरोजगार युवालाई भेडा बनाएर चराउन खोज्दैछन् नेताहरू। हेर्नुहोस् त, सत्तामा बसेर सडकमा युवा उतार्ने प्रतिस्पर्धा गर्छ एमाले। सत्तामा बस्नेले त रोजगारी दिन्छु भन्नुपर्ने होइन, तर यिनीहरूको उद्देश्य विदेशमा भए भेडा चराउने, देशमा भए भेडा बनाउने बाहेक केही देखिएन। यस्ता तमासाले वाहवाही कमाइँदैन, बाई बाई गराउँछ। सत्तासीन पार्टीका यस्ता हरकत देशका लागि हानिकारक छ। हिजो जबज, आज पैसा नै सब। हिजो सुकुम्बासी, आज हुकुमबासी। हिजो लोकतन्त्र, आज मूल्य वृद्धि तन्त्र। माथि अग्रगामी पश्चगामी, संविधान संशोधन, सङ्घीयता, गठबन्धन, भागबण्डा, दुई तिहाई, लोकतन्त्र, समाजवाद। तल पोका पुन्तुरा, पासपोर्ट, एयरपोर्टमा सुस्केरा, विदेश यात्रा, परदेशी जीवन, भाग्यले साथ दिए खरको छाना फेरेर टिनको छाना, साथ नदिए काठको बाकसमा भन्ने अवस्था छ। लोकतन्त्र, सङ्घीय गणतन्त्र, समाजवाद, समावेशी, समानुपातिक जे भनिए पनि यो राणाशाही प्रणालीको निरन्तरता हो। एउटा फरक चाहिँ छ, त्यति बेला भ्रष्टाचार गर्नेलाई कठोर सजाय दिन्थ्यो, अहिले मन्त्री बनाइन्छ। हामी कहाँ जाँदैछौँ, कुन पथमा हिँड्दैछौँ? न लोकतन्त्र जस्तो छ, न समाजवाद जस्तो छ, न माओवाद जस्तो छ, न लेलिनवाद जस्तो छ। यहाँ त मात्रै ठगवाद देखिन्छ। लोकतान्त्रिक देश भन्ने, लोकतन्त्रका लागि लडेको भन्ने, अनि ज्ञानेन्द्रले बोल्न नहुने, यो कुन प्रजातिको लोकतन्त्र हो महोदय? यो तस्बिर पनि हेर्नुहोस् त, 25 करोड रुपियाँ खर्च गरेर पोखरा 3 नदीपुरमा बन्दै गरेको गण्डकी प्रदेश सभा भवनको 3D design हो। भवनले गण्डकी प्रदेशका जनतालाई के दिन्छ थाहा छैन, शास्ति हैरानी चाहिँ अवश्य दिन्छ। तुइनमा हिँड्ने गण्डकीमा 25 करोड लगानीमा गण्डकीको संसद भवन, मेयर भवन, वडाध्यक्ष भवन बनाइराख्ने र जनतालाई तुइनमा झुन्ड्याइराख्ने हो भने यसलाई लोकतन्त्र होइन, शोकतन्त्र भनिन्छ। लोकतान्त्रिक संस्कारमा सुशासन पर्छ, तर यहाँ शासन सुशासन त कहिले थियो र? सधैँ कुशासन बनेको छ। भ्रष्टाचार, मोलमोलाई, कमिसनको यात्रा, यत्रा काण्ड छन्, सबै छानबिन हुँदैनन्। पार्टीभित्र प्रश्न उठ्दैन, संसदमा छलफल हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै हारिरहेको छ, ऊ राजनीतिक छायाभित्र लुटपुटिएको छ, ऊ आफ्नो अस्तित्वको अनुसन्धान गर्ने अवस्थामा छ। निष्पक्ष रूपमा न्यायिक निरूपण गर्नुपर्ने अदालत विवाद र ढिलासुस्तीको पर्याय बनेको छ। हिजोसम्म न्यायाधीशबारे बोल्न डराउनु पर्ने अवस्था थियो, अब समय फेरिएको छ। न्यायाधीशका बारेमा जे बोल्न पनि पाइन्छ, मतलब न्यायाधीशहरूले आफू भ्रष्ट छौँ भनेर स्वीकारिसकेको हुन सक्छ। यहाँ करदाता र मतदाताको बिचल्ली छ। लोकतन्त्र संस्थागत भएको देशमा नागरिक व्यवहारिक हिसाबले नै सार्वभौम र सशक्त हुन्छ, तर यहाँ आम नागरिकहरूको कुनै इज्जत र सम्मान छैन। उनीहरू कर तिर्न र बदलामा सेवा दिँदैन, यातना दिन्छ। देश सङ्घीय छ रे, तर सानोभन्दा सानो कामको माग सुनवाईका लागि सङ्घीय राजधानी आएर महिनौ चिच्याउनुपर्छ, कुटपिट र यातना सहनुपर्छ। सरकारी स्वास्थ्य संस्था धराशयी बनाइएको छ, तर नेताहरू राज्य कोषबाट खरबौँ पैसा विदेश लगेर उपचारका नाममा देश टाट पल्टाउँछन्।
विदेशमा उपचारका नाममा अहिलेसम्म कति पैसा बाहिरिएको छ, त्यसले स्वास्थ्यमा धेरै बलियो संरचना थप गर्न सकिन्थ्यो। 19 वर्षमा मानिस परिपक्व नागरिक भइसकेको हुन्छ, तर के लोकतन्त्र 19 वर्षमा परिपक्व हुँदैन? लोकतन्त्र बलियो हुँदैछ कि कमजोर? प्रश्न अनुत्तरित छ। पार्टीमा लोकतन्त्र छैन, देशमा लोकतन्त्र ल्यायौँ भन्छन्, लोकतन्त्रलाई लाज हुने गरी बोल्छन्। उत्तर कोरियामा लोकतन्त्र छैन भन्छन्, तर पानी मुनि प्रहार गर्ने आणविक हतियार प्रणालीको परीक्षण गर्छ। नेपालमा लोकतन्त्र छ, तर मान्छेलाई शुद्ध पिउने पानी छैन। देशले कमसेकम 25 वर्षका लागि एउटा किम जोङ उन जस्तो तानाशाह खोजेको छ। देश पराक्रमी र साहसी त बन्छ, सीमाको सुरक्षा त पक्कै गर्थ्यो होला। विदेशबाट 7 महिनामा 1.5 अर्बको हाताहाती दुध तथा दुग्धजन्य वस्तु आयात हुन्छ, तर स्वदेशका किसानले दुधबाट पैसा नपाएको महिनौ भयो। किसानलाई मारेर देशमा समृद्धि आउँदैन, किसानलाई कुल्चेर देशमा लोकतन्त्र आउँदैन। किसानलाई सम्मान गर्न सिक कारिन्दा हो। आफू किसान परिवारमा जन्मेको नभुल। यो देशमा आज न किसान खुसी छन्, न डाक्टर खुसी छन्, न शिक्षक खुसी छन्। शिक्षक त लामो समयदेखि सडकमा छन्। दबाब थेग्न नसकेर शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिन्। उता केही छिन अघि सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ शिक्षा मन्त्रीको राजीनामा आएको आफूलाई जानकारी नभएको भन्दै थिए। केही छिनपछि शिक्षा मन्त्रीमा रघुजी पन्त नियुक्तिका समाचार आउँछ। कति झुट, मक्कार र बेमान छ यो सरकार। देश कसरी चलेको छ यो सानो आँखी ज्यालो। अब किन झुट बोलेको भनेर प्रश्न गर्न पनि डर छ, जिब्रो थुत्न सक्छन् फेरि। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तु सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय पार्टी र सत्तामै एक्लिएका छन्। ओली विरुद्ध एमालेमै पनि घेराबन्दी बढ्दै गएको छ, हुँदै गएको छ। शिक्षा मन्त्री विद्या भट्टराईलाई राजीनामा दिन बाध्य पारिएको विषयले एमालेमै खैलाबैला मचिएको छ। एमालेमा ओलीको विकल्पका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत तयार पारिएको टिप्पणी हुँदै आएका छन्। यस्तैमा ओलीले भने आफू बिनाको एमाले कल्पना नगर्न चेतावनी दिँदै आएका छन्। उता सत्तामा पनि कङ्ग्रेसकै दोस्रो तहका नेताहरूले ओलीको कार्यशैली मन पराइरहेका छैनन्, जसले गठबन्धनको भविष्यमा गम्भीर प्रश्न उठिरहेको छ। हेरौँ यो रिपोर्ट।
कांग्रेस एमालेको सहकार्यमा अहिलेको सरकार अडिएको छ, तर एमाले अध्यक्ष केपी ओलीलाई काँध हालेर सरकारको टेको बनिरहेको संसदकै सबैभन्दा ठूलो दल कांग्रेसका सभापति शेरबहादुर देउवा पनि यतिबेला बैंककमा छन्। हुन त देउवा विदेश भ्रमणमा निस्कनु अघि पनि एमाले कांग्रेस गठबन्धनमा खास राम्रो वातावरण थिएन। गभर्नर तथा अन्य विभिन्न नियुक्तिका विषयमा दुई दलबीच समझदारी बन्न नसकेको अवस्थामा सत्ता नै धर्मराएको थियो। यद्यपि देउवा र ओली बीच नियुक्तिको बाँडफाँड भएपछि ओलीको सत्ता सङ्कट टरेको थियो, तर एमाले नै राख्ने भनेको गभर्नर कांग्रेसले प्राप्त गरे पनि सो नियुक्ति हुन सकेको छैन, जसले गठबन्धनको भविष्यमा गम्भीर प्रश्न उठि नै रहेको छ। देउवा नहुँदै कान्छाराम आउट। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहकार्य जोगाइराख्न विगतमा देउवासँगकै सल्लाहमा कदम चाल्दै आएका थिए। उनी सत्ता जोगाउन पनि देउवालाई सत्ता हस्तान्तरणको मिति बारम्बार दोहोर्याउँदै आएका छन्। बैंकक गइसकेपछि पनि ओलीले देउवालाई सार्वजनिक कार्यक्रममै सत्ता हस्तान्तरण गर्ने मिति सम्झाएका छन्।
हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
यद्यपि देउवा विदेशमै रहेका बेला कान्छाराम तामाङलाई ऊर्जा राज्यमन्त्रीबाट बर्खास्त गरेपछि भने कांग्रेसमा अर्को तरङ्ग पैदा भइरहेको छ। प्रधानमन्त्री ओलीले राज्यमन्त्री तामाङलाई राजीनामा दिन गृहमन्त्री मार्फत आग्रह गरे पनि कान्छारामले अस्वीकार गरेका थिए। आफूलाई पार्टीले राज्यमन्त्री बनाएकाले पार्टीकै आग्रहमा मात्रै राजीनामा दिने अडान कान्छारामको थियो। राज्यमन्त्रीको 81 भएको बर्खास्तीको विषयले पनि कांग्रेसमा सत्तामाथि हेर्ने नजर अब कस्तो होला भन्ने प्रश्न उठेको छ। कान्छारामको बर्खास्तीमा कुलमान कनेक्सन। राज्यमन्त्रीबाट बर्खास्त भएपछि कान्छारामले प्रधानमन्त्रीमाथि असन्तुष्टि र कांग्रेस नेतृत्वमाथि नै प्रश्न उठाएका छन्। उनले सार्वजनिक रूपमै कुलमानको पक्ष लिँदा राज्यमन्त्रीबाट बर्खास्त भएको भनेका छन् भने एमालेसँग सत्ता सहकार्य गर्नु कांग्रेसको लागि घातक हुने पनि निष्कर्ष दिएका छन्। यति मात्रै होइन, यो विषयले कांग्रेसभित्रै सत्ताप्रति असन्तुष्ट जनाइरहेका पक्षलाई समेत मलजल गरेको छ। कांग्रेसमा गगन शेखर समूह सत्ता सञ्चालनको विषयमा सन्तुष्ट छैनन्। यसै सन्दर्भमा गगन थापाले यसअघि नै ओली लक्षित टिप्पणी गर्दै प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको पहुँच रहेको टिप्पणी गरेका थिए। उता शेखर कोइराला त अझै सरकार कुशासन र भ्रष्टाचारमा लिप्त रहेको बारम्बार दोहोर्याइरहेका छन्। एक्लिँदै ओली। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय पार्टी र सत्तामै एक्लिँदै गएका छन्। ओली विरुद्ध एमालेमै पनि घेराबन्दी बढ्दै गएको छ। शिक्षा मन्त्री विद्या भट्टराईलाई राजीनामा दिन बाध्य पारिएको विषयले एमालेमै खैलाबैला मचिएको छ। एमालेमा ओलीको विकल्पका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत तयार पारिएको टिप्पणी हुँदै आएका छन्। यस्तैमा ओलीले भने आफू बिनाको एमाले कल्पना नगर्न चेतावनी दिँदै आएका छन्। उता सत्तामा पनि काङ्ग्रेसकै दोस्रो तहका नेताहरूले ओलीको कार्यशैली मन पराइरहेका छैनन्। यद्यपि जबसम्म देउवाले ओलीलाई समर्थन गर्छन् तबसम्म ओली सत्तामा रहने अवस्था छ, तर नेताहरूले घेरिरहँदा पनि देउवाले ओलीलाई कहिलेसम्म बोकिरहन्छन् यो प्रश्नको विषय बनेको छ।
दर्शकवृन्द, प्रधानमन्त्री ओलीले पार्टीगत स्वार्थ र भ्रष्ट मनोभावमा लिप्त रहेको आलोचना विगत लामो समयदेखि नै खेप्दै आएका छन्। ओलीका केही कार्यशैली र निर्णयले पनि उनीमाथि अझ थप प्रश्न उठिरहेका छन्। सरकारका निकाय र मन्त्रालय नै सम्हालिरहेका केही राम्रै पात्रहरूलाई पनि अप्ठ्यारोमा पार्ने र राजीनामा दिन बाध्य बनाउने कार्य गरेको ओलीमाथि आरोप थपिएका हुन्। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको नेतृत्वमा आएसँगै विध्वंस मचाउने गरेको प्रतिपक्षले टिप्पणी गरेका छन्। हुन त राजनीतिक तौरबाट विपक्षबाट सधैँ यस्ता आरोप रहे पनि ओलीको कदम र गतिविधिमा आम जनता पनि सन्तुष्ट रहेको अवस्था देखिन्न। प्रधानमन्त्री ओलीले पार्टीगत स्वार्थ र भ्रष्ट मनोभावमा लिप्त रहेको आलोचना विगत लामो समयदेखि नै खेप्दै आएका छन्। ओलीका केही कार्यशैली र निर्णयले पनि उनीमाथि अझ थप प्रश्न उठिरहेका छन्। सरकारका निकाय र मन्त्रालय नै सम्हालिरहेका केही राम्रै पात्रहरूलाई पनि अप्ठ्यारोमा पार्ने र राजीनामा दिन बाध्य बनाउने कार्य गरेको ओलीमाथि आरोप थपिएका हुन्। ओलीबाट आजित तीन पात्र। कुलमान घिसिङ। तत्कालीन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि ओली सरकारले लामै केरकार गरेको थियो। ओलीले कुलमान हटाउन सुरुका दिनदेखि नै प्रयास गरे। यद्यपि ओलीलाई कुलमान हटाउन 9 महिना नै लाग्यो। विद्युत बक्यौता उठाउने विषयमा प्राधिकरणको निर्णयमाथि सरकारले अंकुश लगाउनेदेखि अनियमितता गरेको भन्दै छानबिनका लागि समिति बनाउने तयारी समेत गरेको थियो। विभिन्न बहानामा प्रष्टीकरण सोध्दै ओली सरकारले कुलमान हटाउन लामै प्रयास गरे पनि त्यो सम्भव भएको थिएन। तर गत चैतमा भने मन्त्री परिषद बैठकबाट निर्णय गरेर कुलमानलाई सरकारले हटायो। उक्त निर्णयप्रति आलोचित ओलीले कुलमानलाई देवत्वकरण नगर्न चेतावनी दिइरहेका छन्।
उहाँले प्रमिथसले जस्तै उज्यालो ल्याउनु भयो परमेशदासले जस्तै। अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
कुलमान बर्खास्तीको विषयमाथि उठेका प्रश्नमा उनी सरकारले कर्मचारीलाई हटाउने र नियुक्ति गर्ने प्रक्रिया सामान्य भएको जवाफ दिँदै आएका छन्। केशरजङ बराल। त्रिभुवन विश्वविद्यालयको सुधारका लागि प्रयासरत उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले पनि गत चैतमै पदबाट राजीनामा दिए। उनले राजीनामा दिनुको कारण प्रधानमन्त्रीकै कार्यशैलीमाथि जोड्ने प्रयास गरेका छन्। उनको राजीनामाको कारण स्वास्थ्य नै भनिए पनि खासमा प्रधानमन्त्रीसँग तालमेल नमिलेकै कारण बरालले पद त्याग गरेका हुन्। आफूले लिखित रूपमै लगेको कार्ययोजनालाई प्रधानमन्त्रीले पारित गर्ने अवस्था नदेखेपछि उपकुलपति बरालले पदबाट राजीनामा दिएका थिए। उनले राजीनामाको कारण प्रधानमन्त्रीको हस्तक्षेपलाई समेत संकेत गरेका थिए। विद्या भट्टराई। शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा प्रकरण पनि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीसँग नै जोडेर चर्चा भइरहेका छन्। शिक्षा मन्त्री भट्टराईले केही दिन अघि मात्रै स्वास्थ्यकै कारण देखाउँदै पदबाट राजीनामा दिइन्। यद्यपि उनको राजीनामाको कारण पनि प्रधानमन्त्रीसँग तालमेल नमिलेकै रूपमा व्याख्या भइरहेका छन्। शिक्षकहरूले शिक्षा ऐनको माग गर्दै करिब 3 सातादेखि काठमाडौँमा निरन्तर आन्दोलन गरिरहेका छन्, तर सरकारले यसको खास सुनवाई गर्न सकिरहेको छैन। यस्तोमा शिक्षा मन्त्री भट्टराईले वातावरण सहज पार्न समन्वय गरे पनि प्रधानमन्त्रीले त्यसको बेवास्ता गरे। यसै कारण पनि उनी राजीनामा दिन बाध्य भइन्। तर प्रधानमन्त्री ओली भने शिक्षा मन्त्रीले स्वास्थ्यको कारण राजीनामा दिएको दावी गरिरहेका छन्। राजीनामाको कारण प्रधानमन्त्री नै भएको भन्ने चर्चामाथि ओलीको आपत्ति छ।
एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन अरे। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी?
यो विषयमा प्रधानमन्त्रीले जे जस्ता दावी गरे पनि कुनै न कुनै हिसाबले उनको कार्यशैली पनि जोडिएको छ। मुख्यतः प्रधानमन्त्री ओली र शिक्षा मन्त्रीबीच कार्यगत रणनीतिमा लय नमिल्दा राजीनामा आएको हो। यसमा शिक्षकको माग सम्बोधन र नेपालको शिक्षा प्रणाली बदल्ने प्रयास जस्ता विषय देखिन्छन्। शिक्षा मन्त्री भट्टराई विश्वविद्यालयको शैक्षिक गुणस्तर सुधार्ने नियतले नै यसअघि उपकुलपतिको राजीनामा फिर्ता गराउने मुडमा थिइन्। यद्यपि प्रधानमन्त्री ओलीले भने उक्त राजीनामा स्वीकृत गरिदिए। यी विविध कारणले पनि प्रधानमन्त्री र शिक्षा मन्त्रीबीच सम्बन्ध सुमधुर थिएन, जसका कारण पनि उनले पदबाट राजीनामा दिएकी हुन्। यी केही त्यस्ता उदाहरणले पनि ठुलै अपेक्षा राखेका पात्रमाथि प्रधानमन्त्रीबाट असहयोग हुँदा जनतामा थप नैराश्यता पैदा भइरहेका छन्।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई शिक्षक आन्दोलन नै सकसपूर्ण बनिरहेको अवस्थामा अब स्वास्थ्य र स्वयं सरकारकै कर्मचारी पनि आन्दोलनकै तयारीमा लागेपछि सकस थप बढेको छ। शिक्षा क्षेत्र अहिले अस्तव्यस्त छ, शिक्षक सडकमा छन्, भर्ना रोकिएको छ, परीक्षा स्थगित भयो, उत्तर पुस्तिका जाँच भएको छैन। अब यही अवस्था स्वास्थ्य र प्रशासनमा पनि आउन सक्ने जोखिम छ। चिकित्सकले वैशाख 12 गतेदेखि आकस्मिक एवं सघन उपचार बाहेक अन्य सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। कर्मचारी पनि सेवा प्रवाहलाई नै रोक्ने बताइरहेका छन्। जनताको आधारभूत आवश्यकताका क्षेत्रमा आन्दोलनको अवस्था सिर्जना हुनु र त्यसलाई सम्बोधन गर्न सरकार असफल भयो भने अवस्था विकराल हुने देखिन्छ। हेरौँ यो रिपोर्ट।
ओली सरकार विरुद्ध अहिले आन्दोलनको माहौल छ। कोही आन्दोलनमै छन् त कोही आफ्ना माग पूरा गर्नको लागि अल्टिमेटम दिइरहेका छन्। नेपाल शिक्षक महासंघ चैत्र 20 गतेदेखि काठमाडौँको सडकमा आन्दोलनरत छन्। उता निजामती कर्मचारी पनि माग पूरा नभए सेवा प्रवाह रोक्ने भन्दै सरकारलाई धम्क्याइरहेका छन्। अब चिकित्सक संघले पनि चिकित्सकलाई आन्दोलनको लागि आह्वान गरेको छ। आन्दोलन नै आन्दोलन। नेपाल चिकित्सक संघले वैशाख 10 अर्थात् बुधबार विज्ञप्ति जारी गर्दै राज्यले आफ्ना माग पूरा गर्न उदासीनता देखाएको दावी गर्यो। उसले चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकको निर्णय कार्यान्वयन नहुनु र चिकित्सा शिक्षा आयोगले शैक्षिक कार्यक्रम अनुसार निजी र सरकारी प्रतिष्ठानहरूमा एकैचोटि म्याचिङ प्रक्रिया नगराएको बताएको छ। गत चैत्रमै आफ्ना माग सम्बोधनका लागि 72 घण्टे अल्टिमेटम दिँदा पनि राज्यले ठोस कदम नचालेको संघको भनाइ छ। उसले अब आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउने भन्दै चिकित्सकले आफ्नो आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण काम छोडी संघर्षमा आउने संघले आह्वान गरेको छ। उसले बिहिबार बिहान 10 देखि 12 बजेसम्म सम्बन्धित जिल्ला प्रशासन कार्यालय र काठमाडौँमा स्वास्थ्य मन्त्रालय नै घेर्यो। साथै 24 घण्टाभित्र आफ्ना माग पूरा नभए वैशाख 12 गतेदेखि देशभरका आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी पनि दिएको छ र आन्दोलनबाट हुने असुविधाको जिम्मा सरकारले लिनुपर्ने उसले बताएको छ। त्यसो त नेपाल चिकित्सक संघ एक्लो संगठन होइन जो सरकार विरुद्ध आन्दोलनको धम्की दिइरहेको छ। निजामती सेवामा राजपत्र अनङ्कित कर्मचारी संरक्षण अभियानले पनि आफ्ना माग पूरा नभएमा सेवा प्रवाह रोक्ने सम्मका विरोध तथा आन्दोलनका कार्यक्रम अगाडि बढाउन बाध्य हुने बताएको छ। उसले आन्दोलनबाट उत्पन्न हुने असहज परिस्थितिको आंकलन गरी आन्दोलनको अवस्था सृजना हुन नदिनका लागि माग सम्बोधनमा संवेदनशील भई आवश्यक पहल गर्न सरकारसँग माग गरेको छ। उसले आफ्नो आन्दोलनमा सहभागी भइदिनको लागि पनि तिनै तहमा कार्यरत कर्मचारीलाई आग्रह गरेको छ। अभियानले 10 वर्ष सेवा गरेका कर्मचारीलाई एक श्रेणी वा दुई तह बढुवाको व्यवस्था गर्नुपर्ने, सबै तहमा आन्तरिक प्रतिस्पर्धाको व्यवस्था कायम गरी अन्य पदमा रहेको साबिक निजामती सेवा ऐन 2049 बमोजिमको पदपूर्तिको व्यवस्था कायम गर्दै राजपत्राङ्कित तृतीय श्रेणीको पदपूर्तिमा खुला प्रतियोगिताबाट 50%, बढुवाबाट 40% र आन्तरिक अन्तरतह प्रतियोगिताबाट 10% कायम गर्नुपर्ने, उपसचिव सहसचिवको प्रतिस्पर्धाका लागि साबिकको व्यवस्था बमोजिम क्रमशः 5 वर्ष 7 वर्ष सेवा अवधि कायम गर्नुपर्ने र खुलातर्फको विज्ञापनमा तोकिएको शैक्षिक योग्यता र सेवा अवधि भएका राजपत्र अनङ्कित कर्मचारीले पनि प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गर्नुपर्ने, करारका कर्मचारीलाई समुचित व्यवस्थापन एवं आवश्यक सेवा सुविधाको व्यवस्था गर्नुपर्ने र क्षतिपूर्ति सहितको नागरिक सेवाको सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। शिक्षक महासंघ त चैत्र 20 देखि नै सडकमा छन्। उनीहरू आफ्नो माग पूरा नभएसम्म सडक आन्दोलनबाट पछि हट्ने सुरमा छैनन्। उल्टो आन्दोलनलाई थप बलियो बनाउनका लागि उनीहरू जिल्ला जिल्लाबाट आफ्नो सदस्यलाई काठमाडौँ उतार्दैछन्। आन्दोलन थप चर्काउने मुडमा छन्। उनीहरूकै आन्दोलनका कारण विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिइसकेकी छन् भने नयाँ मन्त्रीको रूपमा रघुजी पन्त आएका छन्। घेराबन्दीमा ओली। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई शिक्षक आन्दोलनले सकसपूर्ण बनिरहेको अवस्थामा अब स्वास्थ्य र स्वयं सरकारकै कर्मचारी पनि आन्दोलनकै तयारीमा लागेपछि सकस थप बढेको छ। शिक्षा क्षेत्र अहिले अस्तव्यस्त छ। शिक्षक सडकमा छन्, भर्ना रोकिएको छ, परीक्षा स्थगित भयो, उत्तर पुस्तिका जाँच भएका छैनन्। अब यही अवस्थामा स्वास्थ्य र प्रशासनमा पनि आउन सक्ने जोखिम छ। चिकित्सकले वैशाख 12 गतेदेखि आकस्मिक एवं सघन उपचार बाहेक अन्य सेवा ठप्प पार्ने चेतावनी दिइसकेका छन्। कर्मचारी पनि सेवा प्रवाहलाई रोक्ने बताइरहेका छन्। जनताको आधारभूत आवश्यकताका क्षेत्रमा आन्दोलनको अवस्था सृजना हुनु र त्यसलाई सम्बोधन गर्न सरकार असफल भयो भने अवस्था विकराल हुने देखिन्छ। अब शिक्षा, स्वास्थ्य र आफ्नै कर्मचारी पनि सरकारको असहयोगमा उत्रिएपछि प्रधानमन्त्रीको रूपमा ओलीलाई टिकिरहन गाह्रो छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीले सरकारको नेतृत्व गरेको 10 महिना पुगेको छ। 10 महिना लामो समय सरकारको नेतृत्व गरिसकेका प्रधानमन्त्री ओलीले अहिले फेरि सुशासन आयोग गठन गरेका छन्, त्यो पनि आफ्नै अध्यक्षतामा। प्रधानमन्त्री नेपालको संविधानले कार्यकारी अधिकार सम्पन्न व्यक्ति भनेको छ। यसको अर्थ हो प्रधानमन्त्रीले निर्णय गर्ने कुरामा कुनै बाधा अडचन हुन्न। तर भ्रष्टाचार अन्त्य, सेवा प्रवाहलाई प्रभावकारी बनाउनेदेखि सुशासन कायम गराउने विषयमा ओलीले किन कार्यकारी अधिकारको प्रयोग भन्दा आयोग मार्फत समस्या पहिचानको नेतृत्व लिने बाटोमा लागे? यो प्रश्नले धेरैलाई चकित पारिदिएको छ। मुलुकको कार्यकारीले आफ्नै नेतृत्वमा यस्तो अभ्यास गर्ने काम कति जायज, शङ्का र प्रश्न गर्न थालिएको छ। हेरौँ यो रिपोर्ट पनि।
सुशासनका प्रश्नहरू अत्याधिक उठिरहेका छन्। सुशासन कायम हुन नसक्दा भ्रष्टाचार मौलाएको, बेथिति बढेको र विभिन्न नियुक्तिदेखि सरुवा बढुवामा समेत लेनदेन हुने गरेको आरोप व्याप्त देखिन्छ। यी सबै विषयको नियन्त्रणका लागि नै सरकारले काम गर्नुपर्ने हो, तर सरकारले यस्तो गर्न नसकेको भन्दै प्रतिपक्षी दलले चर्को आरोप लगाउने गरेको देखिन्छ।
आफ्नो गुम्न लागेको साखलाई चाहिँ फेरि कतैबाट चाहिँ एउटा परालको त्यान्द्रोले चाहिँ जोगाउन सकिन्छ कि भने जस्तो गरेर अनेक खोज्न थाल्नु भएको छ प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीको चाहिँ एक प्रकारले भन्यौँ भने हताश मनस्थितिको उपज हो। अहिले तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्री सबैसित रिसाइरहनु भएको छ, आफ्नै पार्टीका नेताहरूसित रिसाइरहनु भएको छ, कर्मचारीसित रिसाइराख्नु भएको छ। बिहानै भन्दै हुनुहुन्थ्यो किन तिमीहरू चाहिँ आत्मविश्वास नभएको।
माओवादी केन्द्रले मात्र नभई सरकारको कार्यशैली बदल्नुपर्नेमा सत्तारूढ दल कंग्रेसले पनि चर्को आवाज उठाउने गरेको देखिन्छ। कंग्रेसभित्र ओली नेतृत्वको सरकारलाई लिएर आलोचना बढ्न थालेको छ। ओली सरकारले सञ्चालनमा तदारुकता देखाउन नसकेको आरोप लागिरहेको छ।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन।
कंग्रेसले प्रधानमन्त्री ओलीमाथिको विरोधलाई यतिमै भने सीमित गरेको देखिन्न। कंग्रेसले प्रधानमन्त्री ओलीमाथि विरोध गर्नका लागि धार्मिक विषय समेत उचाल्ने गरेको छ। जबकि प्रधानमन्त्री ओली नै त्यस्ता व्यक्ति हुन् जसले धार्मिक तथा पौराणिक विषयमा अनेक नयाँ कुरा गरेर हलचल नै ल्याइदिने गर्दछन्, तर कंग्रेसले यसमा पनि उनको आलोचना गरिरहेको छ।
हामी कहाँ छौँ, कुन ठाउँमा छौँ? यदि हामीले 1.5 अर्ब मध्ये 1 अर्ब मानौँ, 1 अर्ब जति हिन्दू धर्मावलम्बी होलान् मानौँ एकछिन, त्यसको 1% वर्षको आइदिए हुन्थ्यो अथवा 10% आइदिए हुन्थ्यो भन्ने दृष्टिकोण राख्यौँ भने यहाँ नेपालको स्थिति के होला, यो आफै विचार गरौँ त।
यसरी सरकारले सुशासन कायम गराउन नसकेकोदेखि प्रधानमन्त्री ओलीमा नै तदारुकता नदेखेको आरोप लगाउने काम चलिरहेको छ। यस्तो स्थितिमा प्रधानमन्त्री ओली आफैले नेतृत्व गर्दै सुशासन आयोग गठनको चरणमा देखिएका छन्। 10 महिना निराशाजनक।
प्रधानमन्त्री केपी ओलीको 10 महिना उत्साहजनक हुन सकेन। सुरुमै तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्तीको जोश देखाइयो। यति मात्र नभई सरकारले विभिन्न क्षेत्रमा अनावश्यक हस्तक्षेप थालेको आरोप लागि नै रह्यो। सहकारी ठगी प्रकरणमा समेत दलीय पक्षधरता छरपष्ट हुन पुग्यो। जनताले विश्वास दिलाउने काम गर्नुको सट्टा नेता कार्यकर्ताले प्रहरी कुट्ने र सरकारले बचाउ गर्नुपर्ने तमाम विषयले सरकारमाथिका प्रश्न पेचिला पनि रहे। सुशासनको सवालमा सरकार चुक्दै गएको आरोप तीव्र बन्न थाल्यो, जसका कारण ओलीको यो 10 महिना निराशाजनक नै रहेको बताउन थालिएको छ। यो स्वीकारोक्ति ओली आफैले समेत गरिरहेका छन्। सरकार सञ्चालनमा आफूले गति छाडे हाई हाई सुरु भइहाल्ने भनेका ओलीले आफ्नो कामदेखि जनता सन्तुष्ट छैनन् भन्ने कुराको भने प्रष्ट सन्देश दिएका छन्।
यो जनताका सवाल उठाएर, अग्रगमनका कुरा उठाएर आलोचनाको तारो भइराखेको छ। आलोचनाको तारो नहुने खालको पो नेता खोज्नुपर्छ कि? हामीले आन्दोलनका उद्देश्य छोडिदियौँ, राष्ट्रियताको मुद्दा छोडिदियौँ, यी इस्युहरू छोडिदियौँ, राष्ट्रिय हितमा अड्न छोड्यौँ, राष्ट्रिय गौरवका कुरा गर्न छोड्यौँ, अग्रगामी बाटो लिन छोड्यौँ भने त हाई हाई भइहाल्छौँ नि। म पनि एक महिनाभित्रै, जेठ महिनाभित्रमा हाई हाई हुने हो भने प्रशस्त हुन सकिन्छ नि। मैले गति छाडेँ भनिदिने हो भने हाई हाई गरिहाल्छन् नि। हो, यस्तो पो हुनुपर्छ त।
प्रधानमन्त्री ओली आफै सन्तुष्ट हुन नसकेको सरकारको नेतृत्व गरिरहँदा औचित्य पुष्टि गर्नुको सट्टा सुशासन आयोग गठन गर्ने विषयले उनी थप संकटमा होमिएका छन्। कार्यकारी हुँदा आयोगको अध्यक्षको प्रधानमन्त्री नेपालको संविधानले कार्यकारी अधिकार सम्पन्न व्यक्ति भनेको छ। यसको अर्थ हो प्रधानमन्त्रीले निर्णय गर्ने कुरामा कुनै बाधा अड्चन हुनुहुन्न। तर भ्रष्टाचार अन्त्य, सेवा प्रवाहलाई प्रभावकारी बनाउनेदेखि सुशासन कायम गराउने विषयमा ओलीले किन कार्यकारी अधिकारको प्रयोग भन्दा आयोग मार्फत समस्या पहिचानको नेतृत्व लिने बाटोमा लागे? यो प्रश्नले धेरैलाई चकित पारिदिएको छ। सुशासन आयोग गठन गर्ने नाममा मन्त्रीदेखि मुख्य सचिव, राजनीतिक दलको प्रतिनिधिसम्म पुगेका ओलीले कस्तो सुशासनको पक्षमा आयोग चाहेका हुन् भन्ने प्रश्न उनले सम्हालेको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री पदमाथिको भद्दा मजाकको रूपमा लिएको छ। आफै कार्यकारी हुँदा गठन हुने यस्तो आयोगको नेतृत्व विज्ञ वा सर्वोच्च अदालतबाट सेवानिवृत्त भएका प्रधान न्यायाधीशदेखि उच्चतम निष्ठावान सेवानिवृत्त न्यायाधीश किन रोजेनन्? यो प्रश्न समेत रोचक बनेको छ। कतिपयले त प्रजातन्त्रको रक्षा गर्न पूर्व राजा ज्ञानेन्द्र शाहले आफैलाई मन्त्री परिषदको अध्यक्ष घोषणा गरे जस्तो समेत भनिरहेका छन्। के यसको निवारणमा प्रधानमन्त्रीले काम गर्न सक्लान्? कंग्रेस छिडिँदै गएको स्थितिमा सुशासन आयोगले आकार ग्रहण गर्ने समय पाउन सक्ला? तमाम प्रश्न भने जीवितै छन्।
दर्शकवृन्द, अब लागौँ अन्तिम प्रसङ्गतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि एमालेबाट रघुजी पन्तले उनको ठाउँ लिएका छन्। शिक्षक आन्दोलन उत्कर्षमा रहेका बेला शिक्षा मन्त्री फेरबदल भएको भट्टराईले राजीनामाको विषयमा अहिलेसम्म मुख खोलेकी छैनन्, तर उनको प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद बढेको चर्चा व्याप्त भइरहेको छ। ओलीले भने स्वास्थ्यका कारण भट्टराईले राजीनामा दिएको बताएका छन्। नयाँ शिक्षा मन्त्री बनेर आएका पन्तको पृष्ठभूमि र राजनीतिक छवि भने भट्टराईको भन्दा अलग छ। भट्टराई पहिलेदेखि नै ओलीकै निकट हुन् भने पन्त एमाले भित्र शक्ति सङ्घर्षमा लामो समय माधव नेपालका विश्वासका पात्र थिए। हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री केपी शर्मा ओलीकै असहयोगका कारण काम गर्न नसकेको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएपछि नेकपा एमालेका अर्का नेता रघुजी पन्तलाई लट्री परेको छ। शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने चर्को दबावका बीच आफ्नै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको अवरोधमा परेपछि भट्टराईले असहमति जनाउँदै सोमबार राजीनामा दिएकी थिइन्। उनको बहिर्गमनसँगै पार्टी सत्तामा हुँदा सरकारको र पार्टीको प्रतिरक्षा गर्नेदेखि प्रतिपक्षमा हुँदा सरकार विरुद्ध धावा बोल्ने पन्तले मन्त्री बन्ने अवसर पाएका हुन्। उनको नियुक्तिलाई ओलीको आलोचना छाडेर पार्टी र सरकारको पक्षमा उभिएको पुरस्कारका रूपमा हेरिएको छ। पन्तले पुरस्कार स्वरूप मन्त्री पाए पनि पन्त सामु चुनौतीको चाङ रहेको छ। पन्तले यस्तो समयमा शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका छन्, जतिबेला नेपालको शिक्षा क्षेत्र आन्दोलन, नीतिगत अस्पष्टता र भौतिक पूर्वाधारको अभावले आक्रान्त छ। पन्तका लागि सबैभन्दा तत्कालीन र जटिल चुनौती भनेको 23 दिनदेखि आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्नु हो। नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू गत चैत्र 20 गतेदेखि विभिन्न माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षकहरूले स्थायी नियुक्ति, तलब वृद्धि, सेवा सुविधा र शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेका छन्। शिक्षक आन्दोलनका कारण कक्षा 12 को वार्षिक परीक्षा सरेको छ भने माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण समेत प्रभावित भएको छ।
अर्कोतिर त्रिवीमा उपकुलपति पद खाली छ भने सामुदायिक विद्यालयमा भर्नाका कार्यक्रम र पठन पाठन रोकिएको छ। विद्यालयहरूको वार्षिक परीक्षाको नतिजा प्रकाशन तथा कक्षा 8 को ग्रेड वृद्धि परीक्षा पनि हुन सकेको छैन। नयाँ शैक्षिक सत्र अगावै पुर्याउनु पर्ने पाठ्यपुस्तक विक्रेता कहाँ थुप्रिएको अवस्था छ, जसले गर्दा विद्यालय शिक्षा यतिखेर संकटको भुमरीमा परेको छ। यस्तो अवस्थामा नवनियुक्त शिक्षा मन्त्री पन्तको पहिलो प्राथमिकता यी शिक्षकहरूलाई वार्ता मार्फत विद्यालय फर्काउनु हुनेछ। तर शिक्षकहरूले ऐन नलिई नफर्कने अडान राखेका छन्। नवनियुक्त शिक्षा मन्त्री पन्तले शिक्षकहरूका मागहरूलाई कसरी सम्बोधन गर्छन् र कति छिटो समाधान निकाल्छन् चासोको विषय बनेको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तको अर्को चुनौती भनेको शिक्षा क्षेत्रमा नीतिगत सुधार र स्थायित्व हो। नेपालको शिक्षा क्षेत्र लामो समयदेखि नीतिगत अस्थिरता र सुधारको अभावबाट ग्रसित छ। समावेशी शिक्षा, गुणस्तरीय शिक्षण र प्राविधिक शिक्षाको विस्तार जस्ता विषयहरूमा ठोस प्रगति हुन सकेको छैन। प्राथमिक विद्यालयमा भर्ना दर 95% भन्दा माथि पुगे पनि शिक्षाको गुणस्तर, असमान पहुँच, भौगोलिक तथा सामाजिक असमानताले शिक्षा क्षेत्रलाई कमजोर बनाएको छ। गरिबी, लैङ्गिक भेदभाव, अपाङ्गता, बालश्रम जस्ता कारणले धेरै बालबालिका अझै पनि नियमित विद्यालय जानबाट वञ्चित छन्। पन्तले यी समस्याहरू समाधान गर्न नीतिगत सुधारका लागि स्पष्ट खाका प्रस्तुत गर्नुपर्नेछ। साथै शिक्षा ऐन 2028लाई समयानुकूल बनाउन संसदमा पेश भएको विधेयकलाई टुङ्गोमा पुर्याउनु उनको अर्को चुनौती हुनेछ। त्यसैगरी शिक्षक अभाव र विद्यालयहरूको भौतिक पूर्वाधारको कमी पनि नवनियुक्त मन्त्री पन्तका लागि ठूलो चुनौती बन्नेछ। देशका धेरै सामुदायिक विद्यालयहरू अझै पनि भवन, शौचालय, खानेपानी तथा अन्य आधारभूत सेवाबाट वञ्चित छन्। पन्तले यी समस्याहरू समाधान गर्न बजेट विनियोजन, दातृ निकायसँग सहकार्य र स्थानीय तहसँग समन्वय गर्नुपर्नेछ। विशेष गरी प्राविधिक शिक्षाका लागि प्रयोगशालाहरूको विकासमा ध्यान दिन जरुरी छ। त्यति मात्र होइन, समग्र शैक्षिक प्रणालीलाई श्रम बजारसँग जोड्ने आवश्यक प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार पनि सरकारको प्राथमिक एजेन्डामा पर्नुपर्ने चुनौतीका रूपमा देखिएको छ। त्यसैले नवनियुक्त शिक्षा मन्त्री पन्तले प्राविधिक विश्वविद्यालयहरूको क्षमता विस्तार, निजी क्षेत्रसँग सहकार्य र रोजगारमूलक पाठ्यक्रम विकासमा जोड दिनुपर्नेछ। साथै विज्ञान र प्रविधिको क्षेत्रमा अनुसन्धान र नवप्रवर्तनलाई प्रोत्साहन गर्न नीति अनुसन्धान प्रतिष्ठान जस्ता संस्थाहरूसँग सहकार्य गर्नुपर्ने देखिन्छ। यसबाहेक शिक्षा क्षेत्रमा दशकौंदेखि जारी चरम राजनीतिकरणले नीति, योजना र कार्यान्वयनमा असर पुर्याइरहेको छ। उपकुलपति, क्याम्पस प्रमुखदेखि विद्यालय व्यवस्थापन समितिसम्म राजनीतिक भागबण्डा हावी हुँदै आएको छ। यस्तो परिस्थितिमा नवनियुक्त मन्त्री पन्तले शिक्षा क्षेत्रमा गहिरिएको राजनीतिक हस्तक्षेपलाई तोड्दै नीतिगत स्थायित्व र शैक्षिक स्वतन्त्रता सुनिश्चित गर्नु अर्को गम्भीर चुनौती हुनेछ। साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारबीच शिक्षा नीति कार्यान्वयनमा एकरूपता ल्याउनु उनको अर्को चुनौती हुनेछ। त्यसैले शिक्षक, विद्यार्थी र अभिभावकको विश्वास जित्न उनले तत्काल ठोस कदम चाल्नुपर्नेछ। विशेष गरी आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न नवनियुक्त शिक्षा मन्त्री पन्तका लागि प्रारम्भिक परीक्षा हुनेछ। शिक्षक संघको वार्ता र नीतिगत सुधारतर्फ उनले चाल्ने कदम नै उनको कार्यकालको मूल्याङ्कन गर्ने आधार बन्ने प्रश्न देखिन्छ। शिक्षा मन्त्रालयको नेतृत्वले संरचनागत सुधार र राजनीतिक प्रभावमुक्त शैक्षिक वातावरण निर्माणमा समेत ठोस पहल गर्न सक्ने हो भने मात्र मुलुकको शैक्षिक संकट समाधानको दिशामा सार्थक प्रगति हुनेछ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।